ब्रह्माण्डमा अर्बौं ग्यालेक्सीहरू छन् भने तारा र ग्रहहरू त झन अनगिन्ती रहेका छन्। यस विशाल ब्रह्माण्डमा पृथ्वी जस्तो जीवन योग्य ग्रह अरू छैन भन्नु त हत्केलाले सूर्य छेकेर अब अन्धकार भो भन्नु सरह हुनेछ। फरक यति मात्र हो कि कुनै ग्रहमा ब्याक्टेरिया जस्तो जीवहरूले भर्खरै जीवन सुरुवात गर्दै होलान् भने कुनै ग्रहमा निकै विकसित सभ्यता पनि हुन सक्छ। दर्शकहरू, आजको यस श्रृङ्खलामा हामी विशेष गरेर पृथ्वी बाहेक अन्य ग्रहमा जीवनको सम्भाव्यता र एलियन प्लानेटका बारेमा तपाईलाई जानकारी दिनेछौँ। यहाँ एलियन भन्ने बित्तिकै तपाईहरू ठुल्ठुला आँखा भएको विचित्र देखिने तस्बिर सम्झिनुहुन्छ होला, तर यो सत्य होइन। यो त एक काल्पनिक चित्र मात्र हो। यथार्थ के हो भने एलियन भन्नाले हाम्रो पृथ्वीभन्दा बाहिर रहेको अन्तरिक्षको जीव भनेर बुझ्नुपर्छ। यो जीवको आकार प्रकार चाहे हाम्रो जस्तो होस् या त फट्याङ्ग्रा अथवा माकुरा जस्ता नै किन नहुन्। वैज्ञानिकहरूका अनुसार हाम्रो ब्रह्माण्डको उत्पत्ति आजभन्दा करिब 13.8 अर्ब वर्ष पहिले भएको थियो। त्यस बेलादेखि अहिलेसम्म यस विशाल ब्रह्माण्डमा कति तारा र ग्रहहरूले जन्म लिए होलान् र कति समयसँगै अन्त्य भयो होला। अझै यस ब्रह्माण्डमा कति आकाशगंगाहरूले जन्म लिए होलान् अनि कति नयाँ आकाशगंगा निर्माण हुँदै होला। यदि आकाशगंगा, ग्रह, ताराको निर्माण र अन्त्य सम्भव छ भने के विगतमा हामी जस्तै अन्य विकसित सभ्यताको उदय र अन्त्य भएन होला त? के यस अनन्त ब्रह्माण्डमा जहाँ हामी आजको विकसित उपकरणको सहायताले यति नै ग्रह छ भनेर गन्न समेत सक्दैनौँ, के यस अनन्त ब्रह्माण्डमा कुनै जीव छैन होला त? यो प्रश्नले तपाई हामीलाई मात्र होइन, स्वयं वैज्ञानिकहरूलाई पनि सोच्न बाध्य बनाउँछ। यो ब्रह्माण्ड कति ठूलो छ अझैसम्म पनि यसको कुनै छेउटुप्पो भेटिएको छैन। अमेरिकाको हब्बल टेलिस्कोपले अन्तरिक्ष खोजका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हब्बल टेलिस्कोप अन्तरिक्षमा 13.2 अर्ब प्रकाश वर्ष टाढाको अब्जेक्ट देख्न सक्छ, जसको सहयोगमा हामीले ब्रह्माण्डका बारेमा धेरै रहस्यहरू पत्ता लगाएका छौँ। दर्शकहरू, यस हब्बल टेलिस्कोपको बारेमा अधिक जान्नका लागि तलको डिस्क्रिप्सनमा दिइएको लिङ्कमा जानुहोला। अन्तरिक्षमा हेर्नु विगतमा हेर्नु बराबर हो। अर्थात् जब कुनै वस्तुमा प्रकाश ठोकिएर हाम्रो आँखासम्म आइपुग्छ तब त्यहाँ केही समय लाग्ने गर्छ। यसको मतलब कुनै पनि वस्तुबाट प्रकाश रिफ्लेक्सन अर्थात् परावर्तन भई हामीले देख्दा त्यो दृश्य रियल टाइम नहुन सक्छ। तर यसलाई दूरीले प्रत्यक्ष प्रभाव पार्ने हुँदा छोटो दूरीबाट आउने प्रकाशको परावर्तनबाट बन्ने दृश्य त्यसमा हामीलाई कुनै अनुभूति हुँदैन, किनकि त्यसमा नानो सेकेन्डको अन्तर रहन्छ। तर अन्तरिक्षमा अर्बौं प्रकाश वर्ष टाढा रहेका कुनै तारा वा आकाशगंगालाई हेर्नुको अर्थ लाखौं वर्ष पहिले भूतकालमा हेर्नु सरह हुनेछ। यसलाई तपाईले सरल अर्थमा बुझ्नका लागि तपाईलाई थाहा छ कि सूर्यबाट प्रकाश यस पृथ्वीमा आइपुग्न औसत 8 मिनेट 20 सेकेन्ड लाग्ने गर्छ। यसको मतलब तपाईले करिब 8 मिनेट अगाडिको सूर्य देखिरहनु भएको छ। तपाईको लागि यो रियल टाइम लागे पनि यथार्थमा तपाईले केही समय अगाडिको सूर्य देखिरहनु भएको छ। यदि हामी कुनै पनि ताराको वर्तमान अवस्थाको बारेमा जान्न चाहन्छौँ भने यो तत्काल सम्भव छैन र वर्तमान अवस्थाको बारेमा जानकारी प्राप्त नगरी हामी कुनै पनि आकाशगंगा वा ताराको बारेमा जानकारी प्राप्त गर्न सक्दैनौँ, किनकि करोडौं अर्बौं वर्षमा धेरै परिवर्तन भइसकेको हुन्छ। अर्थात् केप्लर 452b ग्रहबाट कोही पनि यदि पृथ्वीलाई हेरिरहेको छ भने उसले पृथ्वीमा सन् 600 इस्वीमा रहेको घटना देख्नेछ, किनकि केप्लर 452b ग्रहको दूरी पृथ्वीभन्दा 1400 प्रकाश वर्ष टाढा छ। अब आफै विचार गर्नुहोस्, सन् 600 इस्वी र आजमा कति फरक छ। पृथ्वीबाट सबैभन्दा नजिक रहेको एक्जोप्लानेट 4.25 प्रकाश वर्ष टाढा रहेको छ, जसको नाम प्रोक्सिमा सेन्चुरी बी हो। एक्जोप्लानेट त्यस्तो ग्रहलाई भनिन्छ जसमा कमसेकम बाँच्न सकिने वातावरण होस्। आजसम्म लगभग 3000 भन्दा पनि बढी एक्जोप्लानेटहरू पत्ता लागिसकेका छन्। केही व्यक्तिहरूले त UFO समेत देखेको दावी गरेका छन्। उनीहरू यसलाई अर्कै संसारको प्राणी भनेर दावी गर्छन्। नासा लाखौं प्रकाश वर्ष टाढासम्म अन्तरिक्षमा खोज अनुसन्धान गर्न सफल भइसकेको छ।
तर अहिलेसम्म कहीँ कतै पनि यस्तो ग्रह नभेटिएको प्रश्न पार्दै आइरहेको छ। ब्रह्माण्डमा धेरै खोज गर्दा पनि एलियन सभ्यता भएको कुनै खगोलीय पिण्ड नपाइएको नासाको भनाइ छ। तर कतिपय अन्तरिक्ष एजेन्सीहरूले पत्ता लागेका रहस्यहरू पनि तत्काल सार्वजनिक गर्दैनन्, किनकि त्यसमा थप अनुसन्धानको आवश्यकता हुन्छ जहाँबाट ठोस प्रमाण हात परोस्। यस्तै रहस्यहरूमध्ये अमेरिकाको एरिया 51 पनि एक हो। यसको बारेमा हामी कुनै अर्को श्रृङ्खलामा अवश्य चर्चा गर्नेछौँ। यदि पृथ्वीमा साँच्चै एलियनहरू आउँछन् भने ती लाखौं प्रकाश वर्षको दूरी तय गरेर आएका हुन सक्छन्। यदि उनीहरू पृथ्वीमा आइपुगेकै हुन् भने उनीहरूको टेक्नोलोजी र यान हाम्रो भन्दा कैयौं गुणा अत्याधुनिक हुन सक्छ, या त उनीहरूले सोही यानमा युगौं युग बिताउँदै आएको पनि हुन सक्छ। अब सोच्नुपर्ने कुरा के हो भने अन्तरिक्षमा लाखौं प्रकाश वर्षको दूरी तय गरेर आएको प्राणीले के पृथ्वीलाई हेर्न मात्रै आएका होलान् त? यदि साँच्चीकै एलियनहरू यहाँ आउँछन् भने हाम्रो अन्तरिक्ष एजेन्सीहरूलाई एलियन आएको किन थाहा भएन? जबकि अन्तरिक्षमा सयौं सेटेलाइट, टेलिस्कोप लगायत अन्य थुप्रै प्रविधिहरू तैनात अर्थात् फैलिएका छन्। हुन त एलियनहरूबारे प्राप्त जानकारी नासा लगायत अन्य विभिन्न अन्तरिक्ष एजेन्सीहरूले लुकाइरहेको आरोप पनि विभिन्न समयमा लाग्ने गरेको छ। यस प्रकारका आरोपहरू ती अन्तरिक्ष संस्थाहरू सिधै अस्वीकार गर्दछन्। तर अहिले हामीले अन्तरिक्षको बारेमा जे जति थाहा पाएका छौँ त्यो सबै अन्तरिक्ष एजेन्सी र वैज्ञानिकहरूकै कारणले हो। अब उनीहरूले सही जानकारी दिए पनि गलत जानकारी दिए पनि सामान्य मानिसहरूका लागि विश्वास गर्नु बाहेक अन्य कुनै विकल्प हुँदैन। हामी जुन ग्यालेक्सीमा छौँ त्यसको नाम मिल्की वे ग्यालेक्सी अर्थात् मन्दाकिनी आकाशगंगा हो। यहाँ आकाशगंगा आकृतिमा एक सर्पिल अर्थात् स्पाइरल ग्यालेक्सी हो, जसको एक ठूलो केन्द्र समेत रहेको छ। यस आकाशगंगामा लगभग 100 अर्बदेखि 400 अर्बसम्म ताराहरू रहेका छन् भने लगभग 100 अर्ब ग्रहहरू रहेका छन्। यी ग्रहहरूमध्ये करिब 50 अर्ब यस्ता ग्रहहरू छन् जसमा जीवन योग्य तापमान सूर्यबाट प्राप्त हुन्छ। हाम्रो सौर्यमण्डलले मिल्की वे ग्यालेक्सीको परिक्रमा गरिरहेको छ। यसलाई एकपटक परिक्रमा गर्न करिब 23 करोडदेखि 25 करोड वर्षसम्म लाग्ने गर्दछ। हामी मिल्की वे ग्यालेक्सीको पुरै तस्बिर हेर्न सक्दैनौँ किनकि हामी यही ग्यालेक्सीभित्र रहेका छौँ। यदि हामी मिल्की वेको पूर्ण तस्बिर हेर्न चाहने हो भने हामीले यस आकाशगंगाबाट बाहिर जानुपर्ने हुन्छ, तर यो अहिलेको अवस्थामा असम्भव छ। आज हामीले मिल्की वेको जुन तस्बिर देखेका छौँ त्यो केवल कम्प्युटरको माध्यमबाट ग्राफिक डिजाइन गरी बनाइएको हो। मिल्की वेको केही भाग हामी नाङ्गो आँखाले समेत देख्न सक्छौँ। यदि मिल्की वेको एक छेउबाट अर्को छेउसम्म प्रकाशको गतिका साथ गयौँ भने 1,05,700 वर्ष लाग्नेछ। यस आकाशगंगामा 100 अर्ब ग्रहहरू छन् भने के कुनै पनि ग्रहमा जीवन नहोला र? अवश्य हुन सक्छ। केवल हाम्रै आकाशगंगाको कुरा गर्ने हो भने पनि जीवनको सम्भावना भएका ग्रहहरू अवश्य हुन सक्छन्। यति मात्रै नभएर यस ब्रह्माण्डमा लगभग 100 अर्ब आकाशगंगा रहेका छन्, जसमा हाम्रो आकाशगंगा भन्दा पनि अत्याधुनिक ठूला आकाशगंगाहरू समेत रहेका छन्। अब तपाईँ आफै सोच्नुहोस् त, के पृथ्वी बाहेक अन्य ग्रहहरूमा जीवन नहोला र? मिल्की वेमा असंख्य उपग्रह समेत रहेका छन्। ती उपग्रहहरूमा समेत जीवनको प्रबल सम्भावना छ। तपाईलाई के लाग्छ, पृथ्वीमा झैं ब्रह्माण्डका अन्य ग्रहहरूमा पनि जीवन होला त? आफ्नो विचार कमेन्टमा बताउन नभुल्नुहोला। साथै एलियन र पृथ्वी बाहिरको जीवन सम्भावनाका तथ्यहरू समेटेर तयार पारिएको आजको यो श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।